नमस्ते सबैजनालाई। आज बिदाको दिन हामी नेप्सेको एनालाइसिस गरौँ र केही सेक्टरहरूको एनालाइसिस गरौँ। सेक्टर वाइज हेर्दाखेरि कुन कुन सेक्टरहरू चाहिँ हामी बाई जोनमा छौँ, कुन कुन सेक्टरहरू चाहिँ डाउन ट्रेन्डमा छ, कुन कुन सेक्टरहरू अप ट्रेन्डमा छ, हामी सबै सेक्टर एनालाइसिस पनि एकचोटि गरौँ। र तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी एकचोटि सबैजनाको कमेन्ट पनि हेरौँ है त। र हामी अब नेप्सेकै एनालाइसिसबाट सुरु गरौँ। नेप्सेमा हाम्रो के बनेको छ भन्दाखेरि एउटा माथिबाट एउटा डाउन ट्रेन्डको ट्रेन्ड लाइनलाई चाहिँ के गरेको छ त, ब्रेकआउट गरेको छ। ब्रेकआउट गरेपछि एउटा बजार के लेभलमा माथि गइरहेको छ। र अब हामीले कस्तो स्ट्राटेजी बनाउनु पऱ्यो भन्दाखेरि हामीले तलबाट एउटा ट्रेन्ड लाइन तान्छौँ, यो ट्रेन्ड लाइन। अब हामीले डाउन ट्रेन्ड हुँदाखेरि माथिबाट ट्रेन्ड लाइन तान्छौँ र अब बजार यसरी माथि जाँदाखेरि चाहिँ हामीले तलबाट ट्रेन्ड लाइन तान्छौँ। अब यो ट्रेन्ड लाइन जबसम्म ब्रेकडाउन हुँदैन तबसम्म हामी सेल गर्दैनौँ। यो ट्रेन्ड लाइन भनेको लगभग तपाईँले त्यही 2620देखि 2600 त्यही 20भन्दा माथि 2620देखि 30को रेन्जमा, यो बिचमा चाहिँ आइतबारको बजार तल जान थाल्यो भने हामी के लेभलमा सेलको लागि डिसाइड गर्नेछौँ। र बजार चाहिँ जबसम्म यो ट्रेन्ड लाइन, यो कालो ट्रेन्ड लाइन जबसम्म माथि बस्छ तबसम्म हामी सेल गर्दैनौँ। बजार चाहिँ के हुनसक्छ भन्दाखेरि यसरी एउटा यो च्यानलमा यसरी जान सक्छ, यसरी माथि गयो, यसरी यो ट्रेन्ड लाइनलाई टच गर्न सक्छ। यो ट्रेन्ड लाइन भनेको लगभग 2600देखि 15-20सम्म यो ट्रेन्ड लाइन टच गर्न सक्छ। फेरि यहाँसम्म माथि गएर यसरी फेरि यहाँ टच गर्न सक्छ, फेरि यसरी माथि गएर यसरी एउटा यो च्यानलमा हिँड्न सक्छ। बजार हो, बजार जसरी पनि हिँड्न सक्छ। एउटा हायर हाई हायर लो प्याटर्नमा सिरिजमा गयो भने चाहिँ हामी एकदमै पोजिटिभ हुन्छौँ। र यदि बजारले यो ट्रेन्ड लाइन पनि डाउन यो ट्रेन्ड लाइनलाई पनि ब्रेकडाउन गर्यो भने फेरि यो हाम्रो सपोर्ट जोन यो लेभलसम्म आउन सक्ने सम्भावना एकदमै धेरै हुन्छ। यो सपोर्ट जोन भनेको हाम्रो लगभग 2550को लेभलसम्म आउन सक्ने सम्भावना एकदमै धेरै हुन्छ। त्यही भएर यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकडाउन गर्नु भएन। आइतबारको बजारबाट चाहिँ बजारले एउटा डोजी अथवा ह्यामर क्यान्डल यस्तो टाइपको क्यान्डलहरू बन्यो भने चाहिँ बजार हामी एकदमै पोजिटिभ हुन सक्छौँ। किन भन्दाखेरि एमएसिडीले बाई सिग्नल दिएकै छ, एमएसिडीबाट हामी पोजिटिभै छौँ। यसले अलिक ढिलो सिग्नल दिन्छ तर पनि एमएसिडीले बाई सिग्नल दिएको छ, यसलाई हामी पोजिटिभै मान्न सक्छौँ। त्यसै गरी बोलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि बोलिङ्गर ब्यान्ड मिडल ब्यान्डभन्दा माथि छ। आइतबार बजार थोरै करेक्सन आएर माथितिर गयो भने बोलिङ्गर ब्यान्डबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ। हाम्रो फर्स्ट टार्गेट 2730को लेभलै हुनेछ, त्यसलाई हामी फर्स्ट टार्गेट राख्न सक्छौँ। र तपाईँहरूलाई मैले आज एउटा के भन्न चाहन्छु भने हाम्रो टेक्निकल एनालाइसिस क्लास आजबाट सुरु हुँदैछ। तपाईँहरू यदि इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईँहरूलाई टेक्निकल नलेज केही पनि थाहा छैन र टेक्निकल हेरेर बाइस कसरी गर्ने, सेल कसरी गर्ने, होल्ड कस्तो अवस्थामा हामीले होल्ड गर्ने, टेक्निकल एनालाइसिस हेरेर हामीले कुन जोनमा बाई गर्ने, कति टार्गेट राख्ने, क्यान्डलस्टिक प्याटर्न भनेको के हो, चार्ट प्याटर्नहरू कसरी बन्छ, इन्डिकेटर भनेको के हो, इन्डिकेटरहरू कस्तो कस्तो इन्डिकेटरहरू चाहिँ हामीले बजारमा हेर्नुपर्ने रहेछ, डिमान्ड सप्लाई भनेको के हो, डिमान्ड आयो भने के गर्ने, सप्लाई आयो भने के गर्ने, भोल्युम हामीले कसरी एनालाइसिस गर्ने, भोल्युम ठुलो आयो भने के गर्ने, सानो आयो भने के गर्ने, सपोर्ट रेजिस्टेन्स भनेको के हो, सपोर्ट भनेको कहाँ बन्छ, रेजिस्टेन्स भनेको कहाँ बन्छ, ट्रेन्ड लाइन कसरी तान्ने, रिस्क म्यानेजमेन्ट हामीले कसरी गर्ने, प्राइस एक्सन भनेको के हो, यस्तो कुराहरू तपाईँहरूलाई टेक्निकल नलेज केही पनि थाहा छैन र एकदमै लस भइरहनु भएको छ भने हामीसँगै बसेर टेक्निकल क्लास सिकेर प्रोफिट कमाउन चाहनुहुन्छ भने तपाईँहरूलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। यो मेरो फोन नम्बर हो, यसमा तपाईँहरूले मलाई वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। एकदमै डिस्काउन्टेड प्राइसमा छ। तपाईँहरूलाई क्लास लिइसकेपछि 100% ग्यारेन्टीको साथ क्लास हुन्छ, 10 दिनको क्लास हुन्छ। 10 दिनमा पनि बुझ्नु भएन भने 15 दिनसम्म जानेछ। टेक्निकल क्लास सिक्न चाहनुहुन्छ भने यसमा मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। बेलुका 6 बजेबाट आजबाट नयाँ सिफ्ट छ, बेलुका 6 बजे तपाईँहरू 6 बजीभित्र अगाडि मलाई फोन गर्नुभयो भने, म्यासेज गर्नुभयो भने हामी 6 बजेको क्लास चाहिँ आजबाट स्टार्टिङ छ है त। र अब हामी जाउँ सेक्टर वाइज। सेक्टर वाइज जाँदाखेरि हाम्रो हाइड्रो पावर सेक्टरहरू, मैले धेरैजना साथीहरूको हाइड्रो पावर सेक्टरमा एकदमै अहिले भोल्युम एकदमै राम्रो आइरहेको छ हाइड्रो पावर सेक्टर। र हाइड्रो पावर सेक्टरमा चाहिँ के भएको छ भन्दाखेरि हेर्नु है त, हाइड्रो पावर सेक्टरले के गरेको छ भन्दाखेरि यो पहेँलो लाइनबाट यसरी तल आयो, फेरि यो पहेँलो लाइनसम्म गयो, फेरि तल आयो, फेरि पहेँलो लाइनसम्म गयो, फेरि तल आयो र फेरि पनि पहेँलो लाइनमा गयो र पहेँलो लाइनलाई चाहिँ यहाँनिर ब्रेक गरेको छ। ब्रेक गरेर अहिले 3 दिन भयो यही रेन्जमा खेलिरहेको छ। हाइड्रो पावर सेक्टर 3 दिन भयो यही रेन्जमा खेलिरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो रेन्ज। यो रेन्ज भनेको हाम्रो अब एउटा स्ट्रङ हाम्रो के भन्छ त एउटा सपोर्ट अथवा रेजिस्टेन्स। यो लेभललाई चाहिँ हामी अब यो लेभललाई हामी सपोर्ट भन्छौँ र अहिले के छ त एउटा रेजिस्टेन्सको नजिक पनि छ, यसलाई चाहिँ हामी अब सपोर्ट भन्छौँ। यहाँनिर हाइड्रो पावर सेक्टर अहिले चलिरहेको छ। अब हामीले हाइड्रो पावर सेक्टरमा कस्तो स्ट्राटेजी बनाउनु पर्यो भन्दाखेरि यदि बजार आइतबारको बजार 3650 यो जुन लो छ, यो हाम्रो सपोर्ट जोन छ, 3650 भन्दा तल जान थाल्यो भने हामी हाइड्रो पावरबाट चाहिँ केही लेभलमा सेल गरेर चाहिँ क्यासमा बस्दा चाहिँ हामीलाई बेटर हुनेछ। यो रेजिस्टेन्स लेभलबाट के लेभलमा डाउन गयो भने हामीले कहाँसम्म वेट गर्ने त, यो हाम्रो एउटा सपोर्ट जोन छ, यो लेभल 3600 लगभग 3560को लेभलसम्म आउन सक्ने सम्भावना एकदमै धेरै हुन्छ। 3560को लेभल यो चाहिँ हाम्रो एउटा अबको सपोर्ट हुनेछ। अब तपाईँहरूले आइतबार हाइड्रो पावर सेक्टर झर्न थाल्यो भने के गर्नु पऱ्यो भन्दाखेरि प्रोफिट भएको स्टकहरूमा बुक गरेर क्यासमा बस्नुभयो भने तपाईँहरूले यो लेभलतिर बाई गर्न पाउनुहुन्छ।
हेर्नु त हाइड्रो पावर सेक्टरमा एक दिन, दुई दिन, तिन दिन, चार दिन, 5 दिन ग्रिन क्यान्डल बनेको छ, भोल्युम एकदमै राम्रो आएको छ, तर 2-3 दिन भयो यही लेभलमा बसिरहेको छ। र यदि हाइड्रो पावर सेक्टरले आइतबार यो जुन 2 दिनको टप बनाएको छ नि लगभग 3700को लेभल, अहिले 3674को लेभल छ, 3700को लेभलभन्दा माथि बस्न थाल्यो भने हाइड्रो पावरमा फेरि अझै स्ट्रङ बाई सिग्नल आउनेछ, किनकि भोल्युम एकदमै ठुल्ठुलो आएको छ। अझै तपाईँले स्ट्रङ बाईको लागि हेर्न सक्नुहुन्छ, किनकि यसले यो हाई ब्रेक गरिसकेको छ। यदि 3650 भन्दा तल आयो भने हाइड्रो पावर सेक्टरमा करेक्सन आउने देखिन्छ। तपाईँले प्रफिट बुक अथवा के लेभलमा एकदमै टाइट स्टपलस राखेर क्यासमा बस्नु हुँदा भने चाहिँ बेटर हुनेछ। यदि यो माथिको हाई 3700को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने चाहिँ के हुन्छ त, 3700को लेभललाई ब्रेकआउट गर्यो भने तपाईँले फेरि एउटा स्ट्रङ बाईको लागि हेर्न सक्नुहुन्छ है त। हाइड्रो पावर सेक्टरको हाम्रो टार्गेट भनेको जुन 3850, जुन पहिलाको हाई चाहिँ हाम्रो 3850को चाहिँ हाम्रो यो हाईलाई चाहिँ हामीले फर्स्ट टार्गेट राख्न सक्छौँ। यो हाई हाम्रो फर्स्ट टार्गेट हुनेछ। 3650 भन्दा तल आउनु थाल्यो भने तपाईँले के लेभलमा प्रफिट बुकको लागि हेर्नु होला। 3700लाई ब्रेकआउट गर्यो भने यही बिचमा बस्यो भने केही पनि नगर्नु होला। 3650देखि 3700को लेभलमा यो बिचमा बस्यो भने केही पनि नगर्नु होला। 3700लाई ब्रेकआउट गर्यो भने माथि स्ट्रङ बाई गर्न सक्नुहुन्छ। 3650लाई ब्रेकडाउन गर्यो भने तपाईँले 3560तिर यो लेभलतिर कस्तो क्यान्डलहरू बन्छ त्यही अनुसार हामी बाईको लागि एउटा सेटअप बनाउनेछौँ है त। हाइड्रो पावर सेक्टरबाट पनि हामी एकदमै पोजिटिभ छौँ है त। र त्यसै गरी हामी अर्को सेक्टर हेरौँ, फाइनेन्स सेक्टर। फाइनेन्स सेक्टर जब यो रेजिस्टेन्समा गयो, मैले तपाईँहरूलाई युट्युब भिडियोमा पनि भनेको थिएँ रेजिस्टेन्समा छ, तपाईँले सेलको लागि हेर्न सक्नुहुन्छ भनेको थिएँ। हिजो पनि एउटा रेड क्यान्डल बनेको छ, यसलाई ब्रेकआउट गरेको भए यहाँसम्म जाने सम्भावना एकदमै धेरै हुन्थ्यो, तर के गर्यो त यसलाई ब्रेकआउट गर्न सकेन। यहाँनिर पनि एउटा स्ट्रङ सपोर्ट जोन बनायो, यहाँ एउटा स्ट्रङ सपोर्ट जोन बनायो, यहाँ एउटा स्ट्रङ रेजिस्टेन्स बनायो, तर यसलाई चाहिँ के गरेको त अहिले पनि एउटा स्ट्रङ रेजिस्टेन्स बनाएर यसलाई ब्रेकआउट गर्न सकेन। यसलाई के गर्यो त ब्रेकडाउन गरेर चाहिँ तल झरेको छ। अब फाइनेन्स इन्डेक्स हामीले आइतबार के गर्नु पर्यो भन्दाखेरि तपाईँहरूसँग फाइनेन्सको स्क्रिप्टहरू छ भने तपाईँहरूले जो जसले प्रफिट बुक गर्नुभयो, यो रेजिस्टेन्समा जो जसले प्रफिट गर्नुभयो, यदि गर्नुभएको छैन भने यो तलको ट्रेन्ड लाइन हामी तान्छौँ। यो ट्रेन्ड लाइन भनेको तपाईँले कम्तीमा पनि 3000 भन्दा तल फाइनेन्स इन्डेक्स गयो भने तपाईँले सेलको लागि हेर्न सक्नुहुन्छ। अहिले 3033को लेभलमा छ फाइनेन्स इन्डेक्स। 3000 भन्दा तल जान थाल्यो भने फाइनेन्स इन्डेक्समा तपाईँले प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ। एउटा करेक्सन आएपछि फेरि फाइनेन्स इन्डेक्समा इन्ट्री गर्दा बेस्ट हुनेछ है त। यदि यो रेजिस्टेन्सलाई ब्रेकआउट गर्यो, मानौँ आइतबार यो रेजिस्टेन्स भनेको 3100 लगभग 3200को लेभललाई ब्रेकआउट गर्यो भने फेरि हाम्रो एउटा स्ट्रङ बाई हुनेछ है फाइनेन्समा चाहिँ। त्यसै गरी हामी ब्याङ्किङ सेक्टर हेरौँ। ब्याङ्किङ सेक्टरमा के भएको छ भन्दाखेरि हेर्नु है त, ब्याङ्किङ सेक्टर के भएको छ त, यो च्यानलमा हिँडिरहेको छ। यसरी निलो ट्रेन लाइनलाई टच गर्यो, पहेँलो लाइनमा आयो, फेरि निलो ट्रेन लाइनलाई टच गर्यो, फेरि पहेँलो लाइनमा आयो, फेरि निलो ट्रेन लाइनलाई टच गर्यो, पहेँलो लाइनमा आयो। यसरी चाहिँ के गरेको छ त यो च्यानलमा एउटा फलिङ वेज प्याटर्नमा हिँडिरहेको छ। जुन दिन यो माथिको निलो ट्रेन लाइनलाई ब्रेकआउट गर्छ नि यो सिधै यसरी माथि उड्ने सम्भावना एकदमै धेरै हुन्छ। अब यसलाई हामीले कसरी टार्गेट राख्ने भन्दाखेरि यो जसरी झरेको छ यो हामीले एउटा पोल तान्छौँ। यो पोल तानिसकेपछि यसलाई हामीले लगेर जहाँबाट झरेको छ अब जहाँबाट बढ्छ हामीले त्यहीँ लगेर यहाँनिर यसलाई राख्छौँ। अब यो चाहिँ हाम्रो टार्गेट हुनेछ। यो टार्गेट कसरी भयो भन्दाखेरि ट्याक्क हाम्रो यतापट्टि रेजिस्टेन्स हेर्दाखेरि यो चाहिँ हाम्रो ट्याक्क रेजिस्टेन्समा मिल्यो भने त ट्याक्कै मिल्यो नि। यो जुन हाम्रो पहिलाको रेजिस्टेन्स लेभल छ यो लेभल हाम्रो के हो त एउटा स्ट्रङ रेजिस्टेन्स लेभल हो। यही लेभल चाहिँ हाम्रो फर्स्ट टार्गेट हुनेछ। यसरी हामीले तपाईँहरूले टेक्निकल सिक्नुभयो भने चाहिँ यसरी तपाईँहरूले कसरी ट्रेन्ड लाइन तान्ने, कसरी यो फलिङ वेज प्याटर्न भनेको के हो, फलिङ वेज प्याटर्न हामीले कसरी तान्ने, यसको टार्गेट कसरी हुन्छ, कसरी ब्रेकआउट भएपछि किन्ने, यस्तो टेक्निकल सिकेर तपाईँहरू लगानी गर्न अथवा सेफ इन्ट्री गर्न चाहनुहुन्छ भने हाम्रो क्लास आजबाट सुरु हुँदैछ। तपाईँहरूले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ र बजार टाइममा हामीसँगै बसेर कारोबार गर्न चाहनुहुन्छ भने पनि मलाई तपाईँहरूले म्यासेज अथवा कल गर्न सक्नुहुन्छ है त। ब्याङ्किङ सेक्टर फलिङ वेज प्याटर्नमा छ। यो पहेँलो लाइनलाई ब्रेकडाउन गऱ्यो भने तल आउने सम्भावना हुन्छ, यसलाई ब्रेकआउट गऱ्यो भने एकदमै स्ट्रङ बाई आउनेछ है त। त्यसै गरी लाइफ इन्सुरेन्स सेक्टर हेरौँ है त। लाइफ इन्सुरेन्स सेक्टरमा के भएको छ त? लाइफ इन्सुरेन्स सेक्टर पनि एउटा जुन हाम्रो एउटा स्ट्रङ यो सपोर्ट जोन थियो, यो लेभल हाम्रो एउटा के थियो त एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो, यही लेभललाई चाहिँ टच गरेर तल झरेको छ। हेर्नु त एउटा यो लाइफ इन्सुरेन्स चाहिँ एउटा राइजिङ वेज, यो एउटा हाम्रो राइजिङ वेज, राइजिङ भनेको माथि जाने राइजिङ वेज प्याटर्नमा चाहिँ हिँडिरहेको थियो। हेर्नु त यो लाइफ इन्सुरेन्स एउटा राइजिङ वेज प्याटर्नमा हिँडिरहेको थियो। अब हामीले यसलाई यसरी एउटा पोल तान्छौँ, यहाँबाट बढेको हो नि त यो, यहाँ पोल तान्छौँ। अब यसलाई लगेर हामी यहाँ लगेर राख्छौँ, यसलाई चाहिँ हामी यहाँ लगेर राख्छौँ, यसरी जहाँबाट झरेको त्यहाँनिर लगेर यसरी राख्छौँ। अब के भयो त, ट्याक्कै जहाँबाट बढेको थियो झर्दाखेरि यही लेभलसम्म आयो नि त। यही लेभल चाहिँ हाम्रो एउटा स्ट्रङ सपोर्ट जोन, ट्याक्कै यही लेभलसम्म आयो नि। हो, यो चाहिँ हामीले यसरी तान्न पर्ने हुन्छ। एउटा पोल तान्छौँ, जो जसरी एउटा राइजिङ वेज प्याटर्नबाट खसेको छ त्यसलाई ब्रेकडाउन गरेको छ त्यतिसम्म चाहिँ हामीले एउटा टार्गेट राख्नुपर्ने हुन्छ। टेक्निकल सिक्नुभयो भने तपाईँलाई चाहिँ यसरी एउटा यसरी चाहिँ तपाईँलाई एउटा प्रफिट हुनेछ। यसरी तपाईँले तानेर चाहिँ एउटा सिक्नुहुन्छ, त्यसपछि तपाईँले बाई सेल गर्नलाई एकदमै सजिलो हुनेछ। अब हाम्रो एउटा स्ट्रङ सपोर्ट भनेको चाहिँ 12,650 को लेभल छ। यदि 12,650 भन्दा तल आयो भने फेरि यो तलको सपोर्ट जोनसम्म आउन सक्छ र यदि 13,000को लेभल, यदि 13,000को यो लेभललाई ब्रेकआउट गर्यो भने माथि जाने सम्भावना एकदमै धेरै हुन्छ। त लाइफ इन्सुरेन्स सेक्टरमा पनि एकदमै सपोर्ट नजिकै छ। आइतबारको बजार हेरेर हामीले स्टप लस अथवा प्रफिट बुकको लागि हेर्न सक्छौँ। त्यसै गरी नन लाइफ इन्सुरेन्स हेरौँ। नन लाइफ इन्सुरेन्समा के छ त? एउटा राइजिङ वेज प्याटर्न, यसरी सरी फलिङ वेज प्याटर्नमा यो चाहिँ के भएको छ त? एउटा फलिङ वेज प्याटर्नमा हिँडिरहेको छ। यदि यो 12,650को लेभललाई ब्रेकआउट गर्यो भने यो माथिसम्म जान्छ। यदि आइतबार बजार यही लेभलबाट तल जान थाल्यो भने फेरि यो पोइन्ट लाइनसम्म आउन सक्ने सम्भावना धेरै हुन्छ। तपाईँहरूले चाहिँ नन लाइफ इन्सुरेन्समा जबसम्म यो ट्रेन्ड लाइन ब्रेकआउट हुँदैन तबसम्म बाईको लागि नहेर्नु होला। यो ट्रेन्ड लाइन जुन दिन ब्रेकआउट गर्छ त्यो दिन चाहिँ तपाईँले बल्ल इन्ट्रीको लागि हेर्नु होला, नत्र जति झर्छ झर्न दिनुहोस्। तल जुन दिन तल आउँछ त्यो दिन चाहिँ तपाईँले नन लाइफ इन्सुरेन्समा बाईको लागि हेर्न सक्नुहुन्छ। त्यसै गरी हामी म्यानुफ्याक्चरिङ सेक्टर हेरौँ। म्यानुफ्याक्चरिङ सेक्टरमा पनि के भएको छ त? एक दिन ठुलो क्यान्डल बन्छ, त्यसपछि करेक्सन आउँछ। यसमा पनि एउटा फलिङ वेज प्याटर्नमा चाहिँ हिँडिरहेको छ। हेर्नु त, यसरी एउटा फलिङ वेज प्याटर्नमा चाहिँ हिँडिरहेको छ। अब जुन दिन यो ब्रेकआउट गर्छ त्यो दिन हामी बाई गर्छौँ। अहिले यो फेरि यो तल्लो लाइनमा आउन खोज्दैछ। यदि यो तल्लो लाइनमा आयो भने हामी बाई गर्छौँ, कि त यो माथिको रेजिस्टेन्स लेभललाई ब्रेकआउट गर्यो भने यहाँनिर ब्रेकआउट गर्यो भने हामीले यहाँनिर बाई गर्छौँ। म्यानुफ्याक्चरिङ इन्डेक्समा तपाईँले कस्तो स्ट्राटेजी बनाउनु पऱ्यो भने यो माथिको निलो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो भने हामी बाई गर्छौँ, कि त यो हरियो ट्रेन्ड लाइनमा आयो भने हामी केही लेभलमा बाई गर्छौँ। यसरी चाहिँ हामीले टेक्निकल हेरेर चाहिँ एउटा बाई सेलको डिसिजन लिन सक्छौँ। र अब हामी जाउँ जुन हामीले युट्युब भिडियोमा तपाईँले जुन कमेन्ट गर्नुभएको थियो, हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, तपाईँले त्यो कमेन्ट हामी रिप्लाई गर्नेछौँ। र क्लास कस्तो हुन्छ भनेर जान्न चाहनुहुन्छ भने यहाँनिर मैले एउटा एकदमै डेमो क्लास अथवा हामीले कसरी क्लासमा पढ्छौँ भनेर एउटा सानो भिडियो हालेको छु, 5 मिनटको, तपाईँले गएर हेर्न सक्नुहुन्छ। यो तेस्रो भिडियोमा गएर हेर्नुभयो भने तपाईँले एकदम क्लियर हुनेछ र तपाईँलाई मन पऱ्यो भने क्लास जोइन गर्न सक्नुहुन्छ है त। अब हामी जाउँ जुन तपाईँले हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो त्यसको हामी एकचोटि रिप्लाई गरौँ है त। के भएको छ भन्दाखेरि गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much sir, हजुरको भिडियोमा रेगुलर हेर्ने गर्दछु, मलाई हजुरको भिडियो साह्रै मनपर्छ भन्नुभएको छ, thank you so much Indra Tamang sir. UPCL पनि हेरिदिनुहोस् न भन्नुभएको छ। युपिसिएल हेरौँ है त एकचोटि। युपिसिएलमा के भएको छ त? युपिसिएलमा हामीले अब कस्तो स्ट्राटेजी बनाउनु पर्यो भन्दाखेरि युपिसिएल हेर्नु त एउटा के बनाएको छ त? एउटा स्ट्रङ रेजिस्टेन्स लेभल। यो लेभल भनेको एउटा स्ट्रङ रेजिस्टेन्स लेभल हो। यहाँनिर चाहिँ बारम्बार के भएको छ त? बारम्बार यो लेभललाई टच गर्दै एउटा रिजेक्सन खाएको छ। जुन दिन तपाईँले 290को लेभललाई ब्रेकआउट गर्छ नि बल्ल युपिसिएललाई हेर्नु होला। अब अहिले तपाईँसँग खातामा छ भने यो रेन्जभन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला। 275 भन्दा तल आउनु थाल्यो भने सेलको लागि हेर्न सक्नुहुन्छ है त। युएसएलबी एन्ड जिएमएफबिएस भन्नुभएको छ। युएसएलबी एन्ड जिएमएफबिएस, युएसएलबी उन्नति सहकारी। युएसएलबी हेर्नु त युएसएलबीमा के भएको छ त? एउटा हामीले यहाँबाट एउटा ट्रेन लाइन तान्छौँ, एकदमै एउटा स्ट्रङ सपोर्ट जोनमा छ। तपाईँले अब युएसएलबी चाहिँ तपाईँले 1530 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला है। 1530 भन्दा माथि होल्ड गर्नु होला। 1530 भन्दा तल जान थाल्यो भने चाहिँ केही लेभलमा सेलको लागि हेर्न सक्नुहुन्छ है त। दोर्दी एन्ड वरुण भन्नुभएको छ। दोर्दी हेरौँ है त एकचोटि। दोर्दीमा हेरौँ है त। दोर्दीमा के भएको छ त? एउटा स्ट्रङ यो रेजिस्टेन्स लेभललाई चाहिँ ब्रेकआउट गरेको छ। अब यो रेजिस्टेन्स लेभलतिर आयो भने तपाईँले एउटा बाइकको लागि एउटा सेटअप बनाउन सक्नुहुन्छ। टाइट स्टप लस आएर 560को लेभलतिर आयो भने दोर्दीमा पनि केही लेभलमा इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है त। अर्को भन्नुभएको छ वरुण। वरुण कस्तो छ त हेरौँ है त। वरुणमा तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि वरुण यो लेभलभन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ है त। यो लेभल भनेको 410 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। यदि 410 भन्दा तल आयो भने फेरि यो 380सम्म आउन सक्छ है त। आरएलएफएल, एनआरएम, सिएचएल, युएमएचएल, इबिएलको टार्गेट भन्नुभएको छ जगदीश सरले। आरएलएफएल फाइनेन्स छ भने तपाईँले आइतबार बजार हेरेर सेलको लागि हेर्न सक्नुहुन्छ। एनआरएम हेरौँ है त एकचोटि हामी एनआरएममा के छ त? एनआरएम छ भने होल्ड गर्नु होला। यो एउटा सपोर्ट जोनकै नजिक नजिक छ, यो एउटा स्ट्रङ सपोर्ट जोन छ, यही लेभलसम्म आउन सक्छ। धेरै आयो भने यो त्यही 420को लेभलसम्म आउन सक्छ। एनआरएम ठिकै छ, तपाईँले होल्ड गर्नु होला। छ्याङदी सिएचएलको पनि यसको राइटले गर्दा यही लेभलमा खेलिरहेको छ। सिएचएल तपाईँले कम्तीमा पनि यो रेन्जभन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला। यो रेन्ज भनेको 410 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला। तपाईँले यसको टार्गेट भनेको 500को टार्गेट राख्नु होला। युएमएचएल हेरौँ एकचोटि। युएमएचएल पनि छ भने होल्ड गर्नु होला। तपाईँले यसको टार्गेट भनेको तपाईँले हामीले जुन यो पहिलाको रेजिस्टेन्स लेभल छ 390देखि 400को तपाईँले टार्गेट राख्न सक्नुहुन्छ है। सर केपिसिएलको सेल जोन भन्नुभएको छ। केपिसिएलको सेलिङ जोन हेरौँ है त। केपिसिएलमा के भएको छ त? केपिसिएलको सेलिङ जोन तपाईँले आइतबारको बजार हेरेर सेलको लागि हेर्न सक्नुहुन्छ। यो रेजिस्टेन्स लेभल ब्रेक गरेको छ, तपाईँले 550 भन्दा तल आउनु थाल्यो भने प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ है त केपिसिएल।
एसपिडिएलमा खेलाडी एक्जिट भएको छ। एसपिडिएलमा आइतबारको बजार हेरेर के लेभलमा तपाईँले सेलिङको अपर्च्युनिटी हेर्न सक्नुहुन्छ। केपिसिएलमा पनि तपाईँले एउटा सेलिङ अपर्च्युनिटी हेर्न सक्नुहुन्छ। राधी, पिपिसिएल, एमएचएनएल छ भने चाहिँ होल्ड गर्नु होला है त। आरएचपिएल, राधी, पिपिएल बाई एन्ड सेल टार्गेट भन्नुभएको छ। राधी, पिपिएल बाईको लागि तपाईँले हाइड्रो पावरको सेक्टरको पहिला हेर्नु होला, हाइड्रो पावर सेक्टरको एनालाइसिस हेर्नु होला। मैले जुन अगाडि हालेको छु त्यो एनालाइसिसमा हाइड्रो पावर सेक्टरमा कस्तो मुभ आउँछ आइतबार, बल्ल बाईको लागि डिसिजन लिन सक्नुहुन्छ है त। राधीमा राधी ठिकै छ, अहिलेको यो हेर्दा ठिकै छ। तपाईँले 380 अथवा 400को टार्गेट राख्न सक्नुहुन्छ। त्यसै गरी पिपिएल हेरौँ एकचोटि। पिपिएलमा पनि एउटा रेजिस्टेन्स लेभलबाट एउटा रिजेक्सन खाएको छ। यो लेभल भनेको रेजिस्टेन्स लेभल हो। 580लाई ब्रेकआउट गऱ्यो भने बल्ल बाईको लागि हेर्न सक्नुहुन्छ है त। टिआरएचको सेलिङ प्राइस, टिआरएच अब सेलिङ गर्दा हुन्छ सर है, गोपाल सर, टिआरएच सेलिङको लागि हेर्दा हुन्छ। मैले तपाईँलाई 1020-30मा बाई गर्नु भनेको थिएँ, अहिले लगभग 1200 कतिमा पुगिसकेको छ टिआरएच। तपाईँहरूले टिआरएचमा खेलाडी निस्किरहेको छ, अर्को खेलाडीको चाहिँ इन्ट्री भएको छ, तर लगभग 1200को नजिक पुगिसकेको छ। तपाईँहरूले सेलिङको लागि हेर्न सक्नुहुन्छ। केपिसिएल एन्ड केबिएल, केपिसिएलको त मैले भनिहालेँ। कुमारी ब्याङ्क छ भने एकुमुलेसनको लागि हेर्नु होला। बिएचएल बाई 365 छ, बुम होला जस्तो छैन, कति पुग्ला त सर? केकेएससी कति पुग्ला? 380 बाई छ, कति पुग्ला भन्नुहुन्छ। केकेएससीमा एकुमुलेसन चलिरहेको छ, केकेएससी छ भने होल्ड गर्नु होला। बिएचएलको मैले अघि भनिहालेँ है। केकेएससीमा तपाईँले एकुमुलेसन चलिरहेको छ, यो छ भने तपाईँले कतिमा हेर्नु पऱ्यो भन्दाखेरि यो तपाईँले लगभग लगभग 380को लेभलतिर आयो भने फेरि एउटा के लेभलमा बाइङको लागि हेर्न सक्नुहुन्छ। त्यसै गरी बिएचएल भन्नुभएको छ। बिएचएलको मैले अघि भनिहालेँ है। बिएचएलको यदि बिएचएल तपाईँसँग खातामा छ भने चाहिँ होल्ड गर्नु होला। तपाईँले कतिसम्म होल्ड गर्नु पऱ्यो भन्दाखेरि 350भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। वरुण सर अघि मैले भनिहालेँ। हेलो सर, एनडिसीको बोनस कहिलेसम्म आउने भन्नुभएको छ? एनडिसीको बोनस आउँछ सर, आउँछ बिस्तारै। एसआइएफसी आरएलएफएलको के होला सर, होल्ड कि सेल हेर्नुहोस् न। जिएमएफएल बाइजोन बताइदिनुहोस् न भन्नुहुन्छ। फाइनेन्स मैले एक्जिट भनिसकेँ अस्तिबाट, फाइनेन्समा प्रफिट बुकको लागि हेर्नु होला। GMFIL Goeswari merchant bank and finance, GMFL, यो जिएमएफआइएल पनि तपाईँले प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ। फाइनेन्समा करेक्सन आएको छ। फाइनेन्समा तपाईँले मैले अस्तिदेखिबाट भनिरहेको छु, फाइनेन्समा तपाईँले बिस्तारै प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ। अहिले मैले फाइनेन्स इन्डेक्सको यहाँनिर कुरा गरिहालेँ। जबसम्म 3000भन्दा माथि बस्छ फाइनेन्समा होल्ड गर्नु होला। यदि आइतबारको बजार 3000भन्दा तल आयो भने चाहिँ तपाईँले फाइनेन्स इन्डेक्सबाट चाहिँ एक्जिट गर्न सक्नुहुन्छ है त। फेरि करेक्सन आएको बेलामा चाहिँ लिन सक्नुहुन्छ। ओके, आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला। यो भिडियोले पक्कै पनि तपाईँलाई बाई सेल गर्नको लागि एकदमै हेल्पफुल हुनेछ। हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गर्नुभयो भने तपाईँले वाचलिस्टहरू पनि पाउनुहुनेछ र नेप्सेमा हामीले कस्तो स्ट्राटेजी बनाउने, बाई गर्ने कि सेल गर्ने कि होल्ड गर्ने सबै स्ट्राटेजीहरू तपाईँले पाउनुहुन्छ। त्यही भएर सबैजनाले सब्सक्राइब गरिदिनु होला। तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा, तपाईँहरूको पोर्टफोलियोमा भएको स्क्रिप्टहरूको बारेमा सोध्न मन छ भने कमेन्ट गर्न सक्नुहुन्छ। र हाम्रो आज बेलुकाबाट क्लास सुरु हुँदैछ। क्लास जोइन गर्न चाहनुहुन्छ भने मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो क्लास आज बेलुकाबाट सुरु हुँदैछ, 6 बजेको क्लास। नयाँ स्टुडेन्टहरू हुनुहुन्छ, एकदमै जिरो लेभलबाट क्लास सुरु हुनेछ। 100% ग्यारेन्टीको साथ क्लास हुन्छ, बेसिक टु एडभान्स। हामीले क्यान्डलस्टिक प्याटर्नहरू, चार्ट प्याटर्नहरू, इन्डिकेटरहरू, demand and supply, volume, support resistance, trend line, risk management, price action, यिनीहरू भनेको के हो, यो कसरी काम गर्छ मार्केटमा, कसरी प्रफिट कमाउने, लस हुनुबाट कसरी जोगिने भनेर तपाईँले एभ्री सिचुएसनमा चाहिँ तपाईँले अप ट्रेन्डमा, डाउन ट्रेन्डमा होस् या साइडवेजमा होस् प्रफिट कमाउन सक्ने सम्भावना एकदम धेरै हुन्छ। त्यही भएर हाम्रो आज बेलुकाबाट क्लास सुरु हुँदैछ, तपाईँहरू जोइन हुन सक्नुहुन्छ। बेलुका 6 बजेको क्लास छ, मलाई चाँडै नै इन्फर्मेसन गर्न सक्नुहुन्छ है त। ओके, हामी अब नेप्सेतिरै जाउँ। नेप्सेमा त्यही हो, मैले तपाईँलाई भनिहालेँ, लगभग लगभग 2620सम्म आउन सक्छ, 15-20को लेभलसम्म एउटा नर्मलै मान्छौँ हामीलाई। योभन्दा यो ट्रेन लाइन, कालो ट्रेन लाइनभन्दा माथि बसुन्जेलसम्म चाहिँ हामी आत्तिनु पर्दैन, एउटा नर्मल करेक्सन हो। यदि त्योभन्दा तल जाने भयो, तल जान थाल्यो भने फेरि हामी सेल गरौँला, के भएर सेल गरौँला, फेरि तल आयो भने यो लगभग 2550को लेभलतिर आयो भने फेरि बजार हेरेर बाइको लागि गरौँला। केही छैन, ठिकै छ, नेप्सेमा सबै राम्रै छ। आजको लागि यति नै गरौँ, फेरि हामी भोलि शनिबारको दिन केही वाचलिस्टहरू लिएर आउनेछौँ। आजको लागि यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला है त।